सुधार गर्नुपर्छ भनेर अघि यहाँले भन्नुभयो। पहिलो त हामी पाठ्यक्रम परिमार्जन गर्यौँ। दोस्रो कुरो भनेको हामीले शिक्षकहरूलाई तालिम दिनुपर्छ र शिक्षकहरूलाई पुनर्ताजगी बनाउनुपर्छ। अनुसन्धानका कुरामा, पठन पाठनका कुरामा, कक्षा कोठाभित्र प्रवेश गरेर उपयुक्त खाले ज्ञान सिप नयाँ पिँढीलाई प्रदान गर्ने विषयमा, त्यो विषयमा हामीले निरन्तर रूपमा शिक्षकहरूलाई तालिम र कर्मचारीलाई क्षमता विकासको कार्यक्रमहरू गर्यौँ।
त्यसो भए कति शिक्षकले अथवा कति कर्मचारीले त्यस्तो खालको तालिम प्राप्त गर्नुभयो?
यस वर्ष मात्र यहाँले भन्नुभयो जस्तै यस वर्ष मात्र हामीले एक वर्षमा 5वटा कोहोर्ट अन्तर्गत 150 जना शिक्षकहरूलाई, यहीँका शिक्षकहरूलाई, मध्यपश्चिम विश्वविद्यालयको 150 जना शिक्षकहरूलाई हामीले 36 घन्टाको तालिमहरू प्रदान गर्यौँ। ती 36 घन्टाका तालिमहरू भनेको पढाउने कला र सिपका कुरा, पढाउने विधिका कुरा, अनुसन्धानका कुरामा हामीले उनीहरूलाई तयारी गर्यौँ।
अहिले हामीसँग विश्वविद्यालयमा जम्मा यहाँको जनशक्तिको हिसाबले पढाउने शिक्षकहरू र विद्यार्थीको पछिल्लो तथ्याङ्क के छ यहाँ?
अहिले हामीसँग शिक्षकहरू विभिन्न क्षेत्रमा विभिन्न विषयगत शिक्षकहरूको अभाव त आफ्नो ठाउँमा छँदैछ, किन यो पूर्ण सरकारी लगानीमा स्थापना भएको सङ्घीय विश्वविद्यालय हो। त्यसै कारणले गर्दा कतिपय शिक्षकहरूको दरबन्दी राष्ट्रबाट स्वीकृत भएर मात्र आउनुपर्छ। तापनि अहिलेसम्म हामीसँग शिक्षक तथा कर्मचारीको कुल जनशक्ति लगभग लगभग 400 जना हामीसँग कार्यरत हुनुहुन्छ।